र विशेष गरेर यहाँनिर जुन चाहिँ थाना लाइनको कनेक्टिभिटी जुन चाहिँ छ, बाटोहरू ध्वस्त भइसकिसकेपछि अस्ति 4 तारिक अक्टोबर आएको डिजास्टरले गर्दाखेरि बाटोहरू ध्वस्त भइसकिसकेपछि त्यहाँको मान्छेलाई फेरि जनजीवनलाई अझ साम्य बनाउनुको निम्ति एउटा बाटोको जरुरी पर्यो। किनभने त्यहाँनिर धेरै मान्छेको गाडीहरू अल्झेको कारणले गर्दाखेरि त्यो पनि उहाँहरूले डिएम समक्ष पनि उहाँहरूले अर्जी चढाउनु भयो। एसडिओ साहबहरू हुनुहुन्थ्यो त्यति बेला, बिडिओहरू हुनुहुन्थ्यो, बिएलआरओहरू सबै हुँदाखेरि उहाँहरूले एउटा अर्जी चढाउनु भएको थियो। अनि साथैमा चिफ पनि आउनुभयो, चिफलाई पनि उहाँहरूले अर्जी चढाउँदाखेरि चिफ साहबले अनि डिएम म्याडमहरूसँग सबै अर्जी चढाएकोले गर्दाखेरि सरकारी हिसाबमा उहाँहरूलाई यो कमान बन्द भएको कारणले गर्दाखेरि कमान बन्द नभएको भए म्यानेजरको एनओसी हुनुपर्थ्यो, तर कमान बन्द भएको कारणले गर्दाखेरि डिएम म्याडमहरूको कन्सर्न लिएर त्यहाँदेखि सरकारी ऊ अनुसार नै यो बाटो यहाँदेखिको यहाँसम्म खन्नु भनेर हिजो ल्यान्ड डिपार्टमेन्टको ल्यान्ड रिफर्मबाट पनि अमिनहरू आएर नापजोप गरेर यो ल्यान्डलाई एउटा आइडेन्टिफाई गरेर यताबाट ऊ गर्नु भनेर। अनि इन्जिनियर अहिलेलाई चाहिँ अब उहाँहरूले अलिकति गाडी निकालिहालोस्, चिफको भनाइअनुसार चाहिँ गाडी निकाल्ने एउटा व्यवस्था होस्, त्यहाँबाट पछाडि म जिटिएको पक्षबाट यो बाटो गर्ने स्कुलको नानीहरूको सुविधा असुविधाहरू सबै हुन्छ, त्यसले गर्दाखेरि म यसलाई फेरि पक्का बाटो बनाइदिन्छु भनेर उहाँले पनि उहाँहरूलाई हिजो नै आफ्नो प्रतिश्रुति आफ्नो उहाँले दिइसक्नु भएको छ।
बाटो चाहिँ के एकदम पक्का हो कि के? स्कुलको नानीहरू।
यहाँ अर्को एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि बाटो जो छ इन्जिनियर साहबले यति बाई यतिको भनेको छ त्यति मात्रै बाटो खनिन्छ, त्योभन्दा ज्यादा एक्सेस कुनै पनि उपद्रव बिगार केही पनि हुँदैन।
र म एउटा थाना लाइनको गाउँवासीको नाताले आज दुई शब्द राख्नु पाउँदा म धेरै खुसी छु, किनभने दुःख र सुख भनेको त आउँछ जान्छ र दुःखको समय हामीमा आयो र त्यो समय गइसकेपछि आज हामीलाई थोरै एउटा सानो सुखको समय आइपुगेको छ। विगत 4 अक्टोबर 2025 को जुन भलबाढीले थाना लाइनको जुन बाटोहरू टुटेर गयो, तपाईँहरू सबैलाई सर्वविदित छ, तपाईँहरूले जानिसक्नु भएको छ। र हाम्रो यो दुःखको घडीमा हामीलाई साथ दिन विभिन्न गण्यमान्य व्यक्तित्वहरू, सेन्ट्रलबाट युनियन मिनिस्टर, एमपी, एमएलए, हाम्रो जीटीए चिफ, उहाँहरू सबै आएर हाम्रो यस क्षेत्रको भ्रमण पनि गरेर गइसक्नुभयो। र हिजो मात्र जुन जीटीए चिफले हामीलाई एउटा आश्वासन दिनुभयो कि भोलि अबको केही दिनभित्रमा तपाईँहरूको बाटो म खनिदिन्छु, तपाईँहरूको म कनेक्टिभिटी पूर्ण रूपमा म सुचारण गरिदिन्छु भन्ने जुन उहाँले हिजो वचन दिनुभएको थियो, त्यही वचन अनुसार आजबाट नै हामीले यहाँ शिलान्यास गर्न लागिरहेछौँ है। आजबाट नै हाम्रो यो गाउँको बाटो यहाँ खनिन लागेको छ र म एउटा गाउँवासीको तर्फबाट, सम्पूर्ण लेखनाथ सङ्घ थाना लाइनको तर्फबाट जीटीए चिफलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो बिडिओ बिजनबारी, डिएम म्याडम दार्जिलिङ, त्यसरी नै हाम्रो चुङथुङका ट्रेड युनियनका सम्पूर्ण दाजुहरूलाई, उहाँको नेतृत्वहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू आज आएर यस हाम्रो दुःखको घडीमा तपाईँहरूले साथ दिनुभएको छ। तपाईँहरूको यो गुण हामी कहिले पनि भुल्ने छैनौँ। यो एउटा कार्यले मात्रै पनि हामी गाउँवासीमा एउटा ठुलो हर्ष छाइसकेको छ।
के
अहिले भन्नै पर्दा अब स्कुल आउजाउहरू त ठप्प नै छ र हिजो मात्रै पनि डिएम म्याडमको एउटा सहयोगमा हाम्रो गाउँमा केही राहतहरू वितरण हुने काम भयो, सब्जीहरू वितरण हुने काम भयो, चामलहरू वितरण हुने कामहरू भयो। र अहिले फिलहाल चाहिँ हामी एउटा पैदल हिँड्ने बाटो गाउँभित्रबाट छ र त्यही पैदल हिँड्ने बाटोबाट मात्रै हामी ओहोरदोहोर गर्दैछौँ र पुल बजार अझ बोकेर नै गर्दैछौँ।
बोकेर सबै बोकेर।
र पुल बजार जानसम्म हाम्रो अब बाटो टुटिसकेको छ, किनभने पुल बजार जाने मूल ब्रिज नै नभएकोले गर्दा हामी प्राय सामानहरू बिजनबारीबाट नै ल्याउँदैछौँ।